अब यो 3 नम्बरको बुँदा अन्तर्गत
तपाईँको गरिदिनु भोलि गरिदिनु। मुद्दै मुद्दा पर्छ 5 नम्बर है।
अलि छिटो गर भाइ, अनुहार छेली I contact भएन, भरे उठो भरे उठो। के अरे 3 नम्बरमा जुन हाम्रो वार्षिक नीति तथा कार्यक्रम को एक खालको स्वरूप जुन हामीले लास्ट इयरै गरेका थियौँ, यसमा केही कुराहरू थप्नुपर्ने घटाउनु पर्ने छ भने त्यसका संशोधन सल्लाह सुझाव सहित भोलि हामी दिनको 12 बजे बैठक बस्नेछौँ। र यहाँ अब विविधमा यहाँहरूले उठाउनुभएका कुराहरूको छोटो छोटो मैले संक्षिप्तमा उत्तर दिनुपर्ने हुन्छ। अब 14 नम्बर वडाबाट चाहिँ आगलागीको लागि आएको फाइल भन्ने जुन छ त्यो फाइल म कहाँ छ होइन, त्यसलाई चाहिँ हामीले एड्रेस गरौँ। हाम्रो सृजना नेपाल कार्यपालिका सदस्यज्यूबाट उठेको कुरा छ यो आगलागी भन्ने फाइल हरायो भन्ने चिज पनि त्यो नहराउनु पर्ने हो, खोज्नुपर्छ। 11बाट आएको छ, 11 नम्बर वडाबाट अध्यक्षज्यूले सोलिङको आगलागीको कुरा गर्नुभएको छ, त्यो पनि छ। र मैले चाहिँ अलिकति यहाँ के बोल्न चाहेँ भने यो हामीले हाम्रो नगरवासीहरूलाई चाहिँ यो फायर सेफ्टीको बारेमा पनि केही तालिमहरू दिनुपर्छ जस्तो लागेको छ होइन। सधैँ सधैँ आगलागी भइरहने अनि हामीले चाहिँ नि थोरै थोरै राहत दिइरहने, त्यो राहत भएर उहाँहरूले कति के हुने पनि होइन होइन, लाखौँ करोडौँको घर जलिरहेको हुन्छ, यसो केही हजार हामीले चाहिँ नि राहत दिएर उनीहरूलाई त्यस्तो ठुलो ऊ पनि हुने चाहिँ होइन, तैपनि हामीले दिनुपर्छ भन्ने नीति हाम्रो छ र दिन्छौँ पनि। तर यो फायर सेफ्टी सम्बन्धी कुरा होइन, अब किचनमा फायर कसरी सेफ्टीको बारेमा कुरा गर्ने होइन, हाम्रो वर्क प्लेसमा फायर सेफ्टी कसरी चाहिँ अपनाउने, के के कारणले गर्दाखेरि आगो लागि हुन्छ भन्ने बारेमा चाहिँ हामीले विज्ञहरूको सल्लाह लिएर तालिम तथा प्रशिक्षण होइन पनि गर्नुपर्छ जस्तो मलाई लागेको छ। त्यतातिर हामी लाग्नुपर्छ होइन, त्यो नीति त्यो जनचेतना त्यो पनि नीति तथा कार्यक्रम एउटा लेखिहाल्नु। यो सालै पछि फायर सेफ्टी नभएको कारणले पनि हो कि हिजो भएको। हाम्रो कार्यपालिका सदस्यज्यू हाम्रो चाहिँ नि के अरे विकास भाटीज्यूले कुरा राम्रो उठाउनु भयो। एडिबीको भ्रष्टाचार कहिले खोज्ने भनेर भन्नुभएको छ, अब खोज्नुपर्छ। यसको लागि चाहिँ मैले अख्तियारलाई भनेको थिएँ होइन, छानबिन गर्ने आधिकारिक निकाय चाहिँ त्यो हो, तर अख्तियारले चाहिँ उल्टो मलाई चाहिँ के के सोधिरहेको छ, पिच्री पिच्री होइन। अनि के अरे अख्तियार जिउँदैछ भने म अझै पनि भन्न चाहन्छु, अख्तियार यदि जिउँदैछ भने छानबिन गरौँ होइन, गरोस् भन्ने हो। अब यो म भनेको चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ, हुन त अब त्यसो भन्न अब कतिको सान्दर्भिक होला। अब कामको चटारोभित्र हुन्छु, त्यसले गर्दाखेरि त्यसैमा मात्रै लागिरहनु चाहिँ नभ्याइराखेको अवस्था छ होइन। अब सबै कुरा हेर्दाखेरिको अवस्था छ, तर यो हामीले छानबिन गर्नुपर्छ। एडिबीमा आशातीत पानी किन आएन त, 16 घन्टा खुवाउँछु भनेर आएको पानी हो होइन, निकै ठुलै रकम तपाईँको चाहिँ खर्च भएको रहेछ। अनि मैले वेलहरू कहाँ कहाँ खनियो र कतिवटा खनियो, कति कति लाग्यो भनेर फाइल मगाएको छु, त्यो हेरिँदैछ। पाइपलाइनहरू पनि त्यतिखेर व्यापक रूपमा चाहिँ लापरवाही भएको छ। पाइपलाइनहरू कहीँ कतै चाहिँ तपाईँको पानी सञ्चालन गर्दाखेरि बोरा खाँदिराखेको भेटिन्छ अझै पनि होइन। पाइपलाइन त कनेक्टेड हुनुपर्ने नि त, कनेक्ट रहेनछ, बोरा खाँदिराखेको अनि उता पाइप नभएको अनि हुनुपर्ने ठाउँमा नभएको टाइपको पनि रहेछ। व्यापक रूपमा चाहिँ नि चरम लापरवाही भएको देखिन्छ। त्यसले गर्दाखेरि ती सम्पूर्ण कुरा हेर्नै पर्छ। त्यसको लागि पनि तर फेरि एक्स्ट्रा होइन, अब प्राविधिकहरू अब विज्ञहरू झिकाउनु पर्ने पनि हुन्छ, त्यसको लागि पनि फेरि पैसाकै कुरा पनि आउँछ, त्यो चाहिँ गर्नुपर्छ। अब लापरवाही चाहिँ भएकै छ। अर्को कुरा चाहिँ नि अब यो 2 नम्बरको अध्यक्षज्यूले यो करारमा उनीहरूलाई गोल्डन ह्यान्डसेक गर्ने भन्ने कुरा छ, त्यो दाजर दाईहरूको कुरा लिएर आउनु भएको छ। अब त्यो पनि गरौँ, केही छैन, त्यो पनि गरौँ, तर त्यही पनि गरौँ त्यो होइन। यहाँहरूले लिएको कुरालाई त्यो रकमलाई चाहिँ त्यो रकमलाई चाहिँ फेरि कार्यपालिकाले अनुमोदन गर्नुपर्छ होइन, अनुमोदन गर्नुपर्छ।
गरिनेछ भन्ने भयो।
तपाईँले नै हामीलाई बनाइदिनु भयो, हामीले ल्याएर दिएको हो है।
अप्ठ्यारो कुरा जति कार्यपालिकामा आउने गर्छ
सजिलो तपाईँले।
होइन, सजिलो कुरा हामी आफै गरिहाल्छौँ।
अभिभावक हुनुहुन्छ।
ठिक छ। के अरे 16 नम्बर वडाका अध्यक्षज्यूले राष्ट्रिय परिचय पत्रको लागि के अरे सिडिओ साहबलाई फोन गर्नुपर्ने लगायतका कुराहरू त्यहाँ के के भइरहेछ, कतिको छुटेको भन्ने कुरा ल होइन, त्यो छ।
एकदम समस्या छ
अनि
त्यो नि मेयर साहब, अस्ति हामीले एउटा पत्रिकामा पढ्यौँ कि मेयर साहब, अहिले यो पालिकाले नै 60देखि कि 1 लाखसम्मको एउटा यन्त्र जोडेर तपाईँको नगरपालिकाबाट पनि खिच्ने प्रावधान गरेको रहेछ क्या। जस्तो दुबीले गरेको छ होइन, यो तपाईँको अलिकति यता नगरपालिकाले गरिरहेको छ।
ठिक छ।
यो चाहिँ सिडिओ साहबसँग समन्वय गरेर चाहिँ गरेको
यसलाई पनि तपाईँले टिपिराख्नु, यसलाई पनि तपाईँले टिपिराख्नु होइन,
यो, अत्यन्त जटिल समस्या है यो एकदम।
त्यो अस्ति पत्रिकामा आएको थियो
त्यो आफैले गर्ने भन्ने कुरा टिपिराख्नु। ल अब यसमा जाउँ है।
हो नि।
ठिक छ,
नगरपालिका भन्दा लिएर जानुपर्छ नि त हामीले।
ठिक छ। अब हाम्रो अर्को विषय आएको छ, बाटो अस्ति काट्यौँ होइन, त्यो बाटो बनाउनु पर्ने, तर त्यहाँ किन नबनाएको, जानी बुझी नै नबनाएको। किनभने नि होइन किनभने त्यो कस्तो भने नि, अब खानेपानीको समस्या तपाईँलाई थाहा छँदैछ होइन, त्यो एउटै चिज हो।
फेरि काट्नु पर्दैछ क्या
त्यो तलबाट हामीले चाहिँ नि अहिले विष्णु चोकबाट त्यहाँनिर पनि पम्प लगाएर, सबमर्सिबल पम्प लगाएर त्यहाँ माथिबाट तानेर माथि खुवाउँदैछौँ। अनि कता कता फेरि इन्टरकनेक्सन पनि गर्नु पऱ्यो भने त फेरि फुटाउनुपर्छ भन्ने होइन, त्यो चिजलाई हेर्दैछौँ। तर त्यसलाई चाहिँ खानेपानीले नै हामीले चाहिँ टाल्नुपर्छ। मैले
एकचोटि मेयर साहबले त्यहाँ तत्काल चाहिँ निरीक्षण गर्नु पर्यो, जनताले त आउँछ आएपछि म सक्दिनँ त्यो।
ठिक छ। त्यसो भने कालोपत्रे के अरे ऊ नभए पनि बेस कोटसम्म चाहिँ होइन लगाएर त्यसलाई पेल्ने अहिले, किनभने फेरि त्यो पानीको के के जतिमा होइन समस्या पर्छ होला भन्ने हो। अर्को कुरा एडिबीमा भ्रष्टाचार भएको छ भन्ने कुरा, अब यदि भएको छ भने चाहिँ नि किन खोजिएन भनेर उहाँले पनि दिनुभएको छ। खोज्नुपर्छ यो त होइन, तपाईँहरूले नखोज भन्दा पनि म खोज्ने नै हो, खोज्छु नै होइन।
त्यो समीर भाइको चाहिँ युट्युबमा आएको थियो, पत्ता लागिसक्यो भन्ने हिसाबले आएको
र अर्को कुरा त्यो केही हदसम्मको कुराहरू हो, कुनै कुनै चाहिँ निर्णय नै नभए पनि गरिएको कामहरू पनि रहेछ, चुनावको बेलामा भोट धेरै आउँछ कि भनेर त्योहरू पनि खोज्नुपर्ने छ होइन। अब अर्को कुरा चाहिँ अब यो राजु पोखरेल र रामलाई चाहिँ किन यहाँ ल्याइएन भन्ने कुरामा चाहिँ ल्याउनुपर्छ। तर यो के भन्छ भने ह्यान्डओभर एन्ड टेक ओभर भन्छ, ह्यान्डओभर टेक ओभर। अनि अर्को कुरा चाहिँ कस्तो भने खानेपानी भन्ने चाहिँ अब टोटल्ली टेक्निकल कुरा हो। अब टेक्निकल नलेज भएको मान्छेलाई चाहिँ यता फ्यात्तै तानेर कुनै एउटा मान्छेलाई एपोइन्ट गर्दाखेरि उसको खता हो के हो भन्ने स्थिति पनि होला कि भन्ने पिर पनि होइन।
तर दुइटै पानी सम्बन्धी होइन।
तर पानी सम्बन्धी होइन कि, तर यस्तो छ नि त,
मेयर सर, मैले थोरै थोरै भने उहाँ त सिभिल इन्जिनियर रहेछ, वाटर इन्जिनियर फाल्टै हुँदो रहेछ।
तर यस्तो छ नि त, राजु पोखरेलले हिजोको आयोजनादेखि लिएर हरेक कुरामा उसले दखल राख्दै आएको मान्छे हो, नलेज त उसँग छ होइन। अब कुर्सी तपाईँ कुर्सी मात्रै तपाईँको छैन, कागज र कलम मात्रै हामीले ह्यान्डओभर गरेर भएन नि, यो त टेक्निकल विषय छ। त्यसले गर्दाखेरि त्यो टेक्निकल उसलाई पनि ट्रान्जिसन गरेर गराउनु पर्ने देखिन्छ। अब यो एडिबीको खोज तलासको कुरा पनि छ होइन। अब एडिबीको खोज तलासको कुरा छ भने अर्को नयाँ मान्छेहरूले त खोज तलास गर्दैन, त उसैबाट लिनु पऱ्यो नि त डाटा त, त्यो चिज पनि छ।
उहाँ
अनि त्यसले गर्दाखेरि
नगरपालिकामै बस्दा पनि डाटा त लिन सकिन्छ नि मेयर साहब।
सुरु मेयर साहब नमानिए
रामजी जुन छ, राम राई होइन, रामकुमार राई र राजु पोखरेललाई दुईजनालाई त्यहाँ उ गरिसकेपछि एडिबीको खोज तलास गर्नको लागि पनि उहाँहरूको सहयोग अपरिहार्य छ। नत्र भने त कता हो कता कुन चाहिँ चाबीले कुन चाहिँ दराज खुल्छ, कुन फाइलमा के लेखेको छ के थाहा।
त्यो तपाईँलाई भन्दै भन्दैन, त्यो त तपाईँलाई भन्दै भन्दैन, उहाँहरूले नै गरेको।
त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि त्यो पनि खाँचो छ र तपाईँहरूले भने जस्तो त्यो यता ल्याउने काम पनि गर्नुपर्छ होइन। उपयुक्त समयको पर्खाइमा छु म। 13 नम्बर वडाको अध्यक्षज्यूले भन्नुभयो, उहाँ 13 नम्बरकोले 16 नम्बरको कुरा, 16 हुनु त स्कुल भन्ने त्यो विश्वविद्यालय के के विद्यालय भन्ने कुनै वडाको आफ्नो निजी चाहिँ हुँदैन अवश्य। उहाँले उठाउनु भयो 13 नम्बर वडा अध्यक्षज्यूले चाहिँ नि अब यो बहिरा स्कुल यो पनि एउटा लेखिहाल्नु, यो पनि नीति तथा कार्यक्रममा राख्नुपर्छ होइन। 8देखि चाहिँ अन्यत्र जानुपर्ने रहेछ।
अत्यन्त आवश्यक
हो त्यसो भन्नुपर्छ होला, बहिरा भन्नाले कस्तो कस्तो सुन्छ होला। र 9देखि 10 पनि बनाउनुपर्छ, 9देखि 10 पनि बनाउनुपर्छ भन्ने छ।
फरक फरक क्षमता भएका होला।
9देखि 10 बन्नका लागि अब पर्मिसन दिँदा सजिलै छ, तर भौतिक संरचना त्यहाँ कस्तो छ होइन।
नगरपालिकाले हेर्नु पऱ्यो नि त्यसमा पनि।
कोठाहरू के छ कसो छ त्यो त हुन्छ, त्यो हामीले गर्ने नै हो, अरू विद्यालय जस्तै कुरा हो।
त्यस्तो नगरपालिकाले हेर्दैन पनि।
अर्को कुरा आयो साइन्स पार्कको कुरा आयो होइन। साइन्स पार्कको निर्माणको विषयमा थुप्रैचोटि नै कुरा चाहिँ उठेको छ। निर्माण गर्नुपर्छ, गर्नै पर्छ,
पछि हुन्छ कि अगाडि नै
गर्नै पर्छ होइन, गर्नै पर्छ, यो पनि गर्नै पर्छ। तर हाम्रो अलिकति यो राजस्वको कुराहरूले गर्दा अब हाम्रो कार्यपालिका सदस्य रविनजीले फोहोर मैला उठाएको छैन, सुशासनको कुरा गरेर हुन्छ भनेर भन्नुभयो।
होइन, त्यहाँ एउटा काट्यो मेयर साहब त्यहाँ।
सही कुरा पनि छ, म एकछिन त्यसमा आउँछु। त्यसको के अरे सही कुरा आयो होइन, फोहोर मैला हामीले उठाउन सकेको छैन, सुशासनको कुरा गरेर हुन्छ हुँदैन। अब यो फोहोर मैलाको लागि पनि हामीले चाहिँ नि पब्लिकलाई नै गुहार्नु पर्ने देख्छु म चाहिँ। कसरी भन्दाखेरि जनचेतना नफैलाइकन फोहोर मैला हामीले एउटाले फोहोर गर्दै जान्छ, अर्कोले सोर्दै गएर हुँदैन होइन।
होइन मेयर साहब, त्यो घरबाट कुन निस्किनेलाई हामीले व्यवस्थापन गर्छौँ नि, त्यसको लागि त अब उहाँले घरबाट निस्किनेलाई त गाडी पुग्नु पर्यो नि त।
फोहोर गर्छौँ, त्यसको लागि सुन्नु न, त्यसको लागि गाडीहरू पठाउनुपर्छ। कुन कुन ठाउँमा नआएको हो भन्नुहोस् न, हामी त्यहाँ पठाउँछौँ गाडी
म सबै लेखेर ल्याउँछु सर।
है। कुन कुन ठाउँमा नआएको हो त्यसको
लिस्ट नै
लिस्टसहित हामीले बुझाइसकेका छौँ मेयर सर।
फेरि एकचोटि बुझाउँ। हाम्रो देश नेपाल हो, नेपालमा एकचोटिले मात्रै गरेको हुँदैन।
लिस्ट बुझाउँछु सर।
मैले एकचोटि मात्रै मागेकोले हुँदैन, सुन्दैन।
मेयर साहब, महिनामा एकचोटि पठाइदियो हुन्छ, 2 महिनामा पनि पठाउँदैन। वातावरण साफमा फोन त होइन होइन।
त्यस्तो साह्रो त नहुनुपर्ने होइन, होइन
अहिले नि मेयर साहब भन्यो नि, यो वातावरणमा साह्रै गाह्रो छ मेयर साहब। यो उहाँहरूको मात्रै होइन कि यो तपाईँको विषयबाट हाम्रो धरान भित्रको क्षेत्र एकदम गाह्रो छ।
वातावरणको त्यो
हो
फोन गरे आउँदैछु भन्छ आउँदैन,
हात्तीको चेन्ज गर्नुपर्छ जस्तो लाग्यो।
हो।
हप्तामा एकपल्ट पठाउनु आउँदैन।
त्यसो भने मलाई डाइरेक्ट फोन गर्नु न,
अब उठाउनु पर्छ नि तपाईँले फोन।
हजुरले फोनै उठाउनु हुँदैन।
होइन फोन उठाउँछु नि, उठाउँछु,
मेयर साहबको फोन उठ्छ, उहाँले उठाउँदा हाम्रो नि उठ्छ क्या।
तपाईँले गर्दा हामी 9:30 बजी उठाउँछ,
मेयर साहब,
उठाउँछु। अब एकछिन है, अब ल
एकछिन एकछिन।
फोहोर मैलाको कुरा नउठाउँ भन्दा नि लाजमर्दो नगरपालिकाको जहिले तहिले फोहोर मैलाको उठाउनुपर्छ कि मेयर साहब। फोहोर मैला वास्तविक कहाँ छ भनेर सहरमा मात्रै भित्रको बजारमा मात्रै फोहोर मैला हेर्ने कि बजारको पछाडि घर पछाडि पनि हेर्ने?
घरभित्रबाट निस्किने फोहोर मैला व्यवस्थापन गर्नु पर्यो नि त।
त्यो अगाडि सफा भएर बजारमा मात्रै सफा भएर वातावरण पोल्युसन नहुने त होइन होला नि मेयर साहब। भित्र कुना काप्चामा पनि हामीले वातावरण मैत्री बनाएका छौँ कि छैन? तपाईँ हेर्नुहोस्, सर्दुका किनारका साइड सबै फोहोरै फोहोर फाल्ने ठाउँ हो, सेउतुका किनार जति सबै शाखा गल्ती भेटेको जति फोहोरै फोहोर फाल्ने किन भयो त?
ठिक छ।
त्यो फोहोर मान्छे गाडी आउँछ भनेपछि त मान्छे बाटामा जान्छ।
अब यसो गरौँ न, यसो गरौँ न,
एक त्यो दोस्रो हाम्रो बत्तीमुनिको अँध्यारो 6 नम्बर वार्ड जाने बाटोमा दैनिक 2टा 3टा गाडी फोहोरको गाडी जान्छ।
अब यसमा सुन्नु न,
त्यहाँ कसले ल्याएर फोहोर फाल्नुहुन्छ, फोहोरको कर्मचारी पनि जानुहुन्छ, तर त्यो फोहोर जहाँ भने थुपारेको छ नि त, त्यो नगरपालिका सफा बनाउने हाम्रा कर्मचारी हुनुहुन्छ नि, त्यो फोहोर त्यहाँ भएको गन्ध हुन्छ, बरु सुँघेर जानुहुन्छ, नभए उहाँहरूले पनि अलिअलि झारेर जानुहुन्छ, तर त्यो सफा गरिदिनुहुन्छ
कहाँनिर सर सेउतीमा
सेउतीको कोरिडोरमा।
बजारमा पनि त्यस्तै हो, गाडीबाट
अनि यस्तो खालको प्रविधि हामीले राखेर हामीले सुशासन कहाँ पुर्याउँदैछौँ, कर्मचारी कसरी चलाउँदैछौँ, कि धम्कीको भरमा मात्रै कर्मचारी चलाएर चलिने हो कि मिजासिलो भावनाले काम लाउने वातावरण पनि बनाउने हो? यो दुइटै सहकार्य गर्ने चाहिँ तपाईँले हो मेयर साहब।
यस्तो छ, दुइटै गर्नुपर्छ। सुन्नु न,
किन त्यो भएन भने हामीले कराएकोले के हुन्छ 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 भन्नुहुन्छ, पर उहाँहरूले नभ्याउनु भएको हो कि त्यो पनि हेरौँ न त, टेक्निकल पाटोबाट नि हेरौँ। उहाँहरूले नभ्याउनु पनि ठिक छ, भ्याउनु भएन, के कारणले भ्याउनु भएन? प्राविधिक हामीले प्रत्येक वर्ष हामीले फोहोर कर्मचारी थपिरहेका छौँ, प्रत्येक वर्ष नभ्याउने चाहिँ कसरी हुन्छ?
यसपालि चाहिँ नथप्ने, यसपालि चाहिँ नथप्ने।
अनि कर्मचारी थप्ने, पैसा खर्च गरेको गर्ने, जस्ताको तस्तै उसले त्यहाँ तल फिल्डमा चाहिँ भनेदेखि हामी गर्दैछौँ के मेयर साहब?
यो अब यसो गरौँ न, यसो गरौँ न, धन्यवाद छ, बसिदिनु कि।
थोरै ल थोरै ल, के फोहोर मैलाको समस्या नि, भेषाजीलाई फोन गर्दा के भन्नुहुन्छ भने गाडी छैन त कहाँबाट पठाउनु, यो बोली आउँछ क्या।
अब
यो हामीले किनेका टिप्परहरू यहाँ बसिरहेका हुन्छन्, तिनी टिप्परलाई युज गर्दा के हुन्छ?
तिनीहरू चलिरहेछ अहिले फोन, त्यही त
होइन, जस्तो फोहोर मैलाको लागि जस्तो हामीले तपाईँको
त्यो कुदिरहेको
कुदिरहेछ, फोहोर मैलामै कुदिरहेछ।
हाम्रो तपाईँको जस्तो मालपोत कार्यालय गएको छ, मालपोत कार्यालय तपाईँको दिनमा तपाईँको झन् झन्डै एक गाडी जस्तो फोहोर हुँदो रहेछ।
मालपोत कार्यालयको
मालपोत कार्यालय तपाईँको दोकानहरू छ नि तपाईँको त्यो, जस्तो मेन बाटोमा तपाईँको पानबारीको
दोकानहरू सबै।
दुइटै गर्नु, धन्यवाद दिनुपर्छ, माया पनि गर्नु।
मेन बाटोमा तपाईँको व्यापार व्यवसाय गर्ने मान्छेहरू छन्, उनीहरूले कर तिर्छन्, करको दायरा अहिलेसम्म ल्याएको छैन। हेर्नुहोस्, हामी करको दायरामा ल्याउँ, फोहोर मैला एउटा दुइटा गाडी थपौँ भनेर मैले फोहोर पनि कुरा उठाएको थिएँ, तपाईँको गोर्खाले पनि कुरा उठाएको थिएँ।
थप्नुपर्छ। हुन्छ,
त्यसै कारण कसरी हुन्छ हामीले यो तपाईँको अनि बाटामा तपाईँको महादेव चौधरी उँधो गएपछि त्यो गाडीले कति फोहोर झार्दै गएको हुन्छ, त्यो पर ठ्याक्कै तपाईँको जहाँ तपाईँको ग्यास प्लान्ट जाने उँभोसम्म तपाईँको त्यो फोहोरको धारेको धारे धारे जान्छ त्यो गाडीले, त्यसलाई कसरी कन्ट्रोल गर्ने, हामीले त्यो व्यवस्थापन गर्नु पऱ्यो क्या।
सबै ठिक छैन।
यी हामीले तपाईँ कार्यपालिका बैठकमा कुरा राखेको राखेको गर्ने हो कि समाधान पनि गर्ने, त्यो पाटोतिर लागौँ क्या।
अब यसो गरौँ न, यसो गरौँ न, हुन्छ हजुर, म भित्रमा त्यो कहाँ कहाँ जान्छ रुटहरू सबै कुरा मलाई जानकारी प्राप्त हुन्छ र बेटर हुन्छ। अब लामो नलैजाउँ, बेटर हुन्छ, अब लामो नलैजाउँ, सुधार हुन्छ नै, सुधार हुन्छ नै, सुधार हुन्छ नै। अब अध्यक्षजी तपाईँ नै बस्नुहोस्, भोलि कुरा गरौँ, भोलि कुरा गरौँ। ए ए ढाड सोझाएको ठिकै छ। के अरे अब मैले यहाँ उत्तर दिँदै थिएँ चाहिँ नि, के अरे 3 नम्बर वडा अध्यक्षज्यूले सपिङ कम्प्लेक्सको कुरा गर्नुभएको छ होइन, यो बारेमा पनि हामीले चाहिँ गर्नुपर्छ नै। सरसफाइ कर्मीको सरसफाइ सुन्नु न, सरसफाइ कर्मी थप्ने भन्ने कुरा छ, त्यहाँ एउटा राखौँ भन्ने कुरा पनि आयो।
यो त नीति कार्यक्रममा राखेर यो त हाम्रो सम्पत्ति हो त
सुँगुर हटिया स्थानान्तरण गर्ने भन्ने अघि भर्खर आएको छ होइन, त्यसलाई पहल गरौँ। 1 नम्बरबाट आएको छ, 1 नम्बर वडा अध्यक्षज्यूको कुरा छ, सोलर लाइट्सहरू अफ छ, ब्लिङ्किङ गरिराखेको छ भन्ने खालको कुराहरू छ, त्यो पनि रिपेयर गर्नुपर्छ। सरसफाइ सुन्नु है, सरसफाइ र बाँदरको आतङ्कको कुरा गर्नुभयो, सरसफाइ त सबै वडाबाट नै आइरहेछ। जनचेतना को बारेमा नै अलिकति चाहिँ नि म चाहिँ भन्न चाहन्छु, यो हामी यस्तो पनि रहेछ कि होइन, उहाँ बोल्दै हुनुहुन्छ र इम्पोर्टेन्ट हो कि भनेर, बा मैले सुन्नु इम्पोर्टेन्ट छ कि भनेर सुन्नु है। के छ भने अब यो फोहोर मैलाको बारेमा चाहिँ अलिक जनचेतना हामी सबैले फैलाउनुपर्छ, मैले देखेको चाहिँ कि।
हमेसा फैलाउनु कि काम पनि गर्नु पऱ्यो नि,
अनि एकछिन न, जनचेतना फैलाउनुपर्छ नम्बर 1मा होइन। त्यस पछाडि कर्मचारीलाई पनि के अरे तपाईँको चाहिँ नि परिचालन गर्नै पर्छ है, कर्मचारीलाई परिचालन गर्नै पर्छ।
केही
अलिकति फाइनको सिस्टम पनि राख्नुपर्छ जस्तो लागेको छ मलाई चाहिँ है, फाइनको सिस्टम पनि राख्नुपर्छ है, फाइनको
हुन्छ गरौँ तर कर्मचारी चाहिँ लाग्नु पऱ्यो क्या।
फाइन चाहिँ कसलाई राख्ने सर, जब कि गाडी जाँदैन, फोहोर फाल्न बाध्य छ घरि त राख्नु।
सिस्टम पनि राख्नु, कसो गर्दा बेटर हुन्छ त्यतिखेर राख्नु परेन होइन। जतिखेर चाहिँ सुन्नु न, एउटा
मेरो सब हाम्रो 15 नम्बर वार्डको त नि आधी बाटै गाडी पुग्दैन।
कुरा म तपाईँलाई एउटा सुन्नु न, मैले 15 नम्बरको कुरा गरेको छुइनँ, मैले कहाँको कुरा गर्दैछु भन्दाखेरि चाहिँ यो ठाडो बाटो छ नि भानुचोकदेखि छाताचोकसम्म यता, सुन्नु न, बेलुका पख चाहिँ सबै दोकानको फोहोर बाहिर फाल्दो रहेछ, राम्रो देखिँदैन।
त्यो त हामीले अगाडि नै कार्यपालिका निर्णय गरिसकेको छ।
धन्न सरसफाइकर्मी बिहानै गएर 3 बजी नै सोरेर उज्यालो हुँदाखेरि चिटिकै देखिन्छ। त्यहाँनिर एउटा डस्टबिनको नीति पनि हामीले लगाउनुपर्छ है, डस्टबिनको नीति पनि लगाउनुपर्छ, एउटा डस्टबिन त राख्न सक्नुपर्ने हो।
कुकुरले र बाँदरले सबै खतम पारिदिन्छ।
र अर्को कुरा हो, त्यसले कुकुरले नगरोस् भन्दा डस्टबिन राख्नुपर्छ त।
खातेहरूले हुन्छ, अब खाते भन्नु भएन, अब के अरे
अब
सरसफाइको त्यो फोहोर उठाउनेहरूले पनि त्यो डस्टबिनमा
सडक पालपालिकाले सबै
समस्या
फ्याल्यो, उता उता कहाँ कहाँ फ्यालिदिन्छ।
घुमाइदिन्छ,
आजको डस्टबिन भोलि हुँदैन।
यस्तो छ, अब
सडक पालपालिकाले
सडक मानवलाई पनि हामीले अलिकति कडाइ गर्नुपर्ने बेला नै आएको नै छ
त्यो त एकदम आएको छ।
है, आएको छ। अब अर्को कुरा चाहिँ हाम्रो सबैले नै प्रायः त्यही भन्नुभयो, हाम्रो सावित्रा म्यामले चाहिँ नि गीता लोहनीको बारेमा कुरा गर्नुभयो होइन, फोहोर मैलाको गाडी 16 नम्बरबाट आएको छ, थपौँ भन्ने आएको छ, 9 नम्बर 10 सबैले नै फोहोर मैलाको कुरा गर्नुभयो। आज जस फोहोर मैलाको दिवस त होइन र,
मेयर साहब, त्यो सपिङ कम्प्लेक्सको त नीति कार्यक्रममा हालिदिनु त्यो
ठिकै छ। र अन्त्यमा ठिक छ, त्यो पनि हालौँ। अन्त्यमा एकछिन न,
अन्त्यमा एउटा लेखिदिनु न, के भन्नुहोस् त, त्यो भुस्या कुकुरहरूले खेदाउँछ क्या स्कुटी बाइकमा के त, त्यो कुकुरहरूलाई पनि व्यवस्थित गर्नुपर्छ।
लेखौँ लेखौँ।
त्यसको लागि चाहिँ मिडिया मार्फत पनि भन्न चाहन्छु।
कुकुरले खेदाउँछ नि।
र अन्त्यमा यो मिडियामा होइन कसैलाई रिप भन्ने कसैलाई के भन्ने भन्ने बारेमा जुन खालको अफवाह फैलिराखेको छ, म सम्पूर्ण तपाईँको चाहिँ नि के हुँदो रहेछ भने यो समाजसेवा गरुन्जेल सबै राम्रो हुँदो रहेछ, राजनीति गर्ने बित्तिकै सबै नराम्रो हुँदो रहेछ है। ध्यान दिउँ है, एउटा इम्पोर्टेन्ट कुरा, हामी किन आलोचित छौँ त भन्ने हामी राजनीति गर्ने मान्छे। अहिले महावीर पुण्य बेसरी राम्रो भन्छौँ नि, सबैले उसको किताब किन्छौँ, भोलि चुनाव लडोस् त यो महावीर पुण्य हो, यो पट्टुमा हिँड्छ यो।
भन्ने विरोधी आइहाल्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण मिडियाकर्मीलाई भन्न चाहन्छु, कोही मेरो समर्थक हुनुहुन्छ होला, कोही मेरो विरोधी पनि हुनुहुन्छ होला, होइन? कहिले मलाई पास्टर बनाइदिएको, होइन, रिप लेखेको, अब म त मेरो नाम त फाल्टै छ, अर्कै नामबाट मलाई भनेकोहरू पनि थुप्रो छ। त्यसो गर्ने साथै हाम्रा चाहिँ उपमेयरज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, को कसलाई के के भन्नेहरूलाई म भन्न चाहन्छु, होइन, त्यसो नगर्नुहोस्। मलाई लाग्छ हामी मिलेर काम गरेको हेर्न नचाहने मान्छेहरू चाहिँ फेक आइडी बनाएर यिनीहरू जहिले झगडा गरिरहोस् भन्ने तत्त्वको खेल जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यसले गर्दाखेरि त्यसो गर्ने मान्छेहरूको फेक आइडी पत्ता लगाएर त्यसलाई कडाभन्दा कडा कानुनी कारवाही चलाउनको लागि भोलि नै म लेटर प्याडमा, होइन, दिन्छु माथि पत्ता लगाएर, होइन। त्यसले गर्दाखेरि यो चिज हामी गर्नेछौँ। र मिडियाकर्मी साथीहरूलाई पनि म भन्न चाहन्छु, कोही पनि हर्क साम्पाङको झोले पनि छैन, होइन, मेरो झोला पनि छैन, के छ र म रित्तो हिँड्ने मान्छे, कसैलाई मैले झोला बोक्नु दिएको पनि छैन, कसैलाई यस्तो गर है, यहाँ आएर यस्तो खिचिदेऊ भनेर मैले एक रुपियाँ पैसा दिएको पनि छैन। सत्य त्यो गरेको भए अहिले म मरिजाउँला, होइन। त्यसले गर्दाखेरि कुनै पत्रकार हर्क साम्पाङको झोले पनि छैन, कुनै पत्रकार हर्क साम्पाङको विरोधी पनि होइन। त्यसले गर्दाखेरि पत्रकार पत्रकारको भूमिकामा रहनुपर्छ, होइन। यहाँ आउनुहुनेहरू कोही कसैको तपाईँको चाहिँ नि के अरे पत्रकार महासङ्घको सदस्यता होला, कोहीको अनलाइन मिडियाको सदस्यता होला, तपाईँहरू सबैजनालाई हामी तपाईँको चाहिँ नि राज्यको चौथो अङ्गको रूपमा सम्मान गर्छौँ र यहाँहरूले पनि त्यसरी नै चलाइदिनु होला, है। र यो चाहिँ नि घरि फल्ना यस्तो भयो, भोलि उस्तो भयो भन्ने, होइन, घरि कसको टाउको कहाँ जोडिदिएको, यो खालको गतिविधि गर्ने जो जति हुनुहुन्छ तपाईँहरू भनेको चाहिँ नि त्यस्तै मान्छेहरूले गर्दाखेरि धेरै विवाद पनि आएको छ, होइन। त्यसो भइदिने। अब त्यो चाहिँ मैले अघि भने नि, हामी मिलेको धरानले प्रगति उन्नति गरेको नचाहने तत्त्वहरू चाहिँ लुकेर त्यसको आइडी हुँदैन आफ्नो, क्या फोटो पनि हुँदैन, है। कहाँको सिनको प्रोफाइल पिक्चर हुन्छ अनि कहाँबाट बसेर त्यसले त्यो गरिरहेको हुन्छ। अनि त्यस्ता तत्त्वहरूलाई पनि म खबरदारी पनि गर्न चाहन्छु।
मेरो हिजोको हजुरको प्रमुख अतिथि भएको कार्यक्रममा हाम्रो यहीँ साथीहरू होला मिडियाको वडा अध्यक्षहरू र मेयरसँगै भनेर राखेको छ। कोसँग हुनुपर्ने कि सँगै नहुनुपर्ने होइन? मेयरले कस्तो राम्रो बोलेको, वडा अध्यक्षहरूले चाहिँ के नराम्रो बोले हो? त्यस्तो हाल्ने हो मान्छेलाई, त्यो खराब दिमागमा जाने गरी हाल्नुहुन्छ, त्यस्तो
त्यस्तो खालको पनि
त्यस्तो खालको हेडलाइन्स नलेखिदिनु।
चिजहरू हाल्नु भएन।
क्याप्सनहरू पनि नलगाउँ भन्न चाहन्छु म सबैलाई।
मेयर साहब र वडा अध्यक्षहरू बिचमा के छ, के छ? केही समस्या छैन। यहाँ छलफल हुन्छ, छलफल हुने ठाउँमा छलफल हुन्छ। साथीहरूले पनि त्यो हाल्दाखेरि अलिकति त्यो ज्यादा एडभर्टाइज हिसाबले
त्यस्तो छ।
मेरो आएन त मेयर साहब, मेरो एउटा 50,000को
चाहिँ नहालिदिनुको लागि पनि आग्रह गर्छु।
ए त्यो यहाँको उत्तर नदिउँ, अलिक भरे म गर्छु तपाईँलाई।
उत्तरै आएन।
के अरे धन्यवाद, धन्यवाद यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै र भोलि हामी चाहिँ नि 12 बजे, होइन, मध्याह्नमा कार्यपालिका बैठकमा भेट्ने।
एकछिन मेयर साहब, एउटा मेयर साहब एउटा कुरा चाहिँ राखिहालेँ ल। मैले पनि सञ्चार माध्यममै देखेको अस्तिको तपाईँको जुन हाम्रो त्यो खोलाको विषयमा तपाईँले इन्चार्ज बनाएर पठाएको हो कि के हो, त्यो सत्य घले भन्ने भाइले, उहाँलाई त थाहा पनि थिएन, आफैले बोल्नु भएको रहेछ एउटा मिडियामा, म यस्तो खोज्नलाई मैले नै चाहिँ के अरे मेयर साहबलाई भनेर डोजर र चाहिँ पठाएको भनेर चाहिँ बोल्नु भएको छ, यो के हो? यो कुरो चाहिँ स्पष्ट पारिदिनु पर्यो।
होइन होइन, त्यस्तो होइन।
अनि उहाँले किन बोल्नुभयो?
उसले भनेको भन्दाखेरि उसले तपाईँको चाहिँ जानकारी दिएको होला।
अनि उहाँको यहाँको शाखा प्रमुख हो
यस्तो छ, कसैले तपाईँको चाहिँ भन्दाखेरि मान्ने मेयर जस्तो लाग्यो तपाईँलाई?
होइन? अनि शाखा प्रमुख मात्रै होइन होला नि त, उहाँ कि यहाँको कर्मचारी नियुक्ति हो भने कुन मितिमा नियुक्ति गरेको हो त्यो कुरो।
पछाडिबाट पिच बनिँदै आउँछ भनेर भन्नुभयो। आज एक वर्ष पुरा भयो, 2 वर्ष लाग्यो, अहिले लाग्यो
2 वर्ष त लागेको छैन, 2 वर्ष त म आएकै भर्खर हुँदैछ।
3 वर्ष लागिसक्यो हामी आएको। हामी त 3 वर्ष भयो, 2 पुरा पुगेर 3 भयो नि हामी आएको।
यहाँ 3 वर्ष
त्यसैले 2 वर्ष लागिसक्यो। यो बर्खा त्यहाँको मान्छेहरू वार्डमा डेलिगेसन आइराख्नु भएको छ। मेयर साहबले मलाई भइहाल्छ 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 भन्नुहुन्छ। मैले उहाँहरूलाई त्यो भइहाल्छ भइहाल्छ भइहाल्छ, तपाईँले जे भन्नुहुन्छ त्यही भनिदिन्छु, तपाईँले त हामीलाई त बेकुफ पो बनाउन आँटेको भनेर मलाई भनिराख्नु भएको छ। म अब एकचोटि फेरि त्यहाँ पनि माथिसम्म, तलदेखि माथिसम्मकै मान्छेहरू फेरि लिएर आउनु त्यो राम्रो पनि हुँदैन। मैले भनिरहेको छु सम्बन्धित निकायमा भनेर उहाँहरूलाई चित्त बुझाइराखेको छु। यो बर्खाले झन् त्यहाँ ठुलो क्षति हुन्छ, त्यसपछि झन् ठुलो खर्च आउँछ। अनि अर्को कुरो, अस्ति हामीले एउटा युट्युबमा मैले देखेँ, हाम्रो समीर तामाङ भन्ने भाइले यो खानेपानी बोर्डमा भएको भ्रष्टाचारहरू, एडिबीमा हिजो भएको भ्रष्टाचारहरू पत्ता लागिसक्यो। त्यही कारणले यो कार्यपालिकाको बैठकहरू यो अवरुद्ध भइराखेको छ भन्ने कुराहरू हामीले सुन्यौँ। उहाँ खानेपानी बोर्डको आधिकारिक मान्छे पनि होइन, उहाँ धरान उपमहानगरपालिकाको आधिकारिक मान्छे पनि होइन, र पनि उहाँले काहीँ न काहीँबाट सूचना पाउनुभयो होला भन्ने हामी सबैलाई लाग्यो। आम धरानवासी धरानी जनताले साँच्चै त्यहाँ कसले भ्रष्टाचार गरेको रहेछ त्यो सबै नाङ्गेझार गर्नुपर्छ भन्ने धरानवासीको आग्रह छ। हामी तमाम कार्यपालिका सदस्यहरूको पनि साँच्चै त्यहाँ भ्रष्टाचार भएको छ भने मिडियाबाजी नगरिकन यथार्थमा को हो त्यहाँ कसले भ्रष्टाचारमा संलग्न छ ती सबैलाई कारवाही हुनुपर्छ, ती सबै जनतामा नाङ्गिनुपर्छ भन्ने यहाँहरूसँग अनुरोध गर्दै मैले अघिल्लो कार्यपालिका बैठकहरूमा पनि बारम्बार उठाइराखेको छु। इन्जिनियर राजु पोखरेल र रामकुमार राईको विषयमा उहाँहरू नगरपालिकाको तलब खाना खानेपानी बोर्डमा काम गरिराख्नु भएको छ। उहाँहरूलाई धरान उपमहानगरपालिकामा तानेर त्यहाँ धरानमा भएका दुईजना मान्छेले जागिर खाने अवसर पाउँछ, यहाँ तलब खान त्यहाँ काम गर्न पाउँछ कि पाउँदैन, करार पनि कतिन्जेलसम्म त्यहाँ पठाउन पाइन्छ, ती सबै कुराहरूको विषयमा पनि मेयर साहबले अलिकति गम्भीर भएर लाग्दिनको लागि, सोचिदिनको लागि हार्दिक अनुरोध गर्छु। हस्त, धन्यवाद, नमस्कार।
ल अब सकौँ होला।
हेर, मैले एउटा कुरो चाहिँ भेटिनँ। धरानको सबैभन्दा गहनाको रूपमा रहेको पूर्वाञ्चल बहु बहिरा स्कुल चाहिँ जुन धरान 16मा छ, हाम्रो मुरारी सर त्यही एरियामा, यो अहिले त्यो विद्यालय तपाईँको 8सम्म पढिसकेपछि यहाँ भएका बाहिर जो विद्यार्थीहरू छन् ती विद्यार्थी अनिवार्य विराटनगर जानुपर्ने अवस्था रहेको छ। यो नीति तथा कार्यक्रममा यसलाई पनि समावेश गर्नुपर्छ कि जस्तो लाग्छ, किनभने यो 8बाट 10सम्म बनाउनका निमित्त धरान उपमहानगरपालिकाले पहल गरेर त्यसलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। अहिले जति पनि आएका यहाँ पढ्न आउने विद्यार्थीको अवस्था हेर्दा यो प्रदेशभरिकै आएको देखिन्छ, त्यहाँ कोशी प्रदेशभरिकै चाहिँ विद्यार्थीहरू त्यहाँ चाहिँ बस्ने चाहिँ व्यवस्था भएको देखिन्छ। त्यस कारणले गर्दा 9 र 10 पढ्नका निमित्त विराटनगर जानुपर्ने हुँदा त्यो चाहिँ यहीँ नै चाहिँ लागू गरियोस् र नीति तथा कार्यक्रममा पनि त्यसलाई समावेश गरियोस् भन्ने हुन्छ। अर्को हुन त 8 वर्ष 7 वर्ष मात्रै लाग्दैछ, मैले साइन्स पार्क भनेको एकचोटि त नीति तथा कार्यक्रममा पनि आएको थियो, त्यो अहिले कहाँ पुगेको छ थाहा छैन। धरानमा साइन्स पार्क निर्माण गरिनेछ भनेर एकचोटिको नीति तथा कार्यक्रममा थियो, त्यो अहिले सायद मलाई लाग्छ हराइसक्यो कि छ थाहा छैन, छ भने पनि कसैको फेसबुकतिर होला, त्यसलाई पनि जगतै बिउजाउनुपर्छ कि भन्ने छ। अर्को कुरो भनेको मेयर साहबको ठाडो आदेशमा मेरो दुईवटा कर्मचारी यहाँ चाहिँ तानिएका छन्, अमिनी र चाहिँ सब इन्जिनियर। यो यहीँ राख्नका लागि ल्याएको हो भने ठिकै छ, अब उपरान्त पाउँदैन भनेर मलाई चाहिँ यही आजकै कार्यपालिका बैठकबाटै निर्णय गरिदिनु पर्यो। होइन भने धरान 13का जनतामाथि अपमानित तरिकाले दिनको 160 रुपियाँ तिरेर यहाँ एउटा चाहिँ घर नक्साको चाहिँ पुरा गर्नका निमित्त अथवा चाहिँ घर कायम गर्नका निमित्त पटक पटक आउनुपर्ने हो भने अरू कर्मचारी पनि तानिदिए हुन्छ। सक्छु 3 वर्ष धान्छु 13 नम्बर वार्डलाई, सक्दिनँ छोडिदिन्छु। यो सामान्य कुरा इकोको हिसाबले चाहिँ यसरी चाहिँ गर्नु भएन। यो के हो स्पष्ट पारिदिनु होला।
फोहोर मैला व्यवस्थापनको लागि गाडी खरिद गर्ने सम्बन्धमा हामीले दैनिक बिहान बेलुका खाने खानेकुराबाट निस्किने फोहोर मैलालाई व्यवस्थापन गर्ने टोल बस्तीमा गाडी पुर्याउन नसकेकोले त्यो फोहोरलाई कि घरमा जलाउने कि खाली ठाउँमा धुपार्ने कि खोला ड्रेनमा फाल्ने गरिरहेको छ। हरेक टेलोहरू पनि सरसफाइ गर्न सक्रिय भइरहेको छ, तर जम्मा गरेको फोहोर व्यवस्थापनमा समस्या हुन गइरहेको समयमा व्यवस्थापन हुन सकिरहेको छैन। फोन गर्दा जहिले गाडी पुग्दैन भन्ने, जनताबाट रु 600 शुल्क लिइरहने, गाडीको व्यवस्था गर्न नसक्ने, जनताले फोहोरको लागि गाडी पठाइदेऊ भन्दा हुन्छ भन्ने, अर्को वर्ष व्यवस्था गर्छौँ भन्ने अनि सुशासनको कुरा गरिरहन्छौँ। अनि जनताले फोहोरको गाडी आएन भनेर कानमा गीत सुनाइरहन्छ। अनि कहिले सुशासनको अनुभूति गर्न पाउने? यो 11 नम्बर वार्डको मात्र समस्या नभएर सबै वडाको समस्या हो। त्यसैले यो आर्थिक वर्षको बजेटमा साधन खरिद गर्न पहिलो प्राथमिकता राखी प्रत्येक टोलको उचित व्यवस्था गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद।
आर्थिक उन्नति छैन, हाम्रो चाहिँ राजस्व कम छ भन्दै आएको छौँ, तर आर्थिक उन्नति र राजस्व बढ्ने ठाउँलाई त हामी जहिले पनि म्यानेज गरेर लगिरहेको छौँ। र त्यो सपिङ कम्प्लेक्सको बारेमा म पटक पटक पनि कुरा उठाइरहेको छु। त्यो सपिङ कम्प्लेक्सलाई कि त हामी बनाउनु सक्दैनौँ भने त्यसलाई उडाइदिनु पर्यो, डिस्पोज गरिदिनु पर्यो। होइन रहेछ भने त्यो सपिङ कम्प्लेक्सलाई एकदम भव्य र सभ्यका साथमा चाहिँ त्यसलाई चाहिँ बनाउनु पर्यो। सपिङ कम्प्लेक्स भन्छौँ तर हामी त्यो सपिङ कम्प्लेक्स होइन, त्यो माथि चढ्यौँ भने गनाएर न त्यहाँ एउटा सरसफाइ कर्मचारी माग्यो भेषाजीलाई मान्छे छैन भन्छ, पठाइदिँदैन सपिङ कम्प्लेक्समा। त्यहाँ टोइलेट भइया हुन्छ, त्यहाँनिर फोहोर मैला दुनियाँ हुन्छ, अनि त्यहाँको चाहिँ गाली हामीले सुनिरहनु परिरहेको छ। कि त तपाईँले वडालाई ल तिमीहरूलाई वार्षिक चाहिँ तिमीहरूलाई यति लाख है, ल तिमीहरूले यो काम गर भने कि तपाईँले त्यो बजेट छुट्याइदिनु पऱ्यो। कि होइन रहेछ भने त्यो नगरपालिकाकै स्वामित्व हो भने नगरपालिकाले व्यवस्थित गर्नु पऱ्यो त्यसलाई। त्यो हामी दिनरात हामी वडाले बसेर न हामीले एक रुपियाँ पैसा त्यहाँबाट पाएका छौँ। हामीले गर्नुलाई एउटा सरसफाइ कर्मचारी माग्नु दिँदैन हामीलाई यहाँबाट। त्यहाँबाट तपाईँ भर्याङ चढ्नुहोस् कति फोहोर छ, बाहिर हेर्नुहोस् कति फोहोर छ, त्यहाँ आम्दानी हुन्छ। अब अहिले 18 लाख रुपियाँ आम्दानी भन्छ, तपाईँ हामी राम्ररी त्यसलाई बनाउँ न, त्यहाँ 25-30 लाख रुपियाँ आम्दानी छ त्यहाँ त्यो सपिङ कम्प्लेक्स। त्यो त त्यत्तिकै बसिरहेको छ। मैले बारम्बार म निर्वाचित भएर आएदेखिको उठाउँदा उठाउँदा कहिले 2 लाखले काम गर भन्छ, कहिले 5 लाखले काम गर्नु भन्छ। के बनाउने त्यो सपिङ कम्प्लेक्स भन्नुहोस् त? त्यो त हाम्रो आम्दानीको स्रोत हो नि, त्यसलाई त हेर्नु पऱ्यो नि, त्यसलाई त नीति कार्यक्रममा नि ल्याएर त्यसलाई ल्याउनु पऱ्यो। कि त होइन वडालाई चलाउनुहोस् भन्नुहुन्छ भने हामी वडालाई चलाउनु दिनुहोस् तपाईँहरू, त्यहाँबाट तपाईँलाई 18 लाख रुपियाँ हामी 20 लाख रुपियाँ दिन्छौँ, ल वडालाई दिनुहोस् तपाईँहरू जिम्मा। यो चाहिँ यसपालि चाहिँ यसलाई छिटोफानो गर्नु पऱ्यो क्या। यो बारम्बार यो कुरा उठाउँदा उठाउँदा म हैरान भइसकेँ सपिङ कम्प्लेक्सको बारेमा। र अर्को कुरो जुन सुँगुरे हटेको कुरो अघि पनि तोक लगाइदिनु भएको छ, त्यो धरान 3बाट त्यो हट्नु पऱ्यो। किनभने हामीले बाटो पनि बनाउनु पाएको छैनौँ तपाईँको चाहिँ। योभन्दा अगाडिसम्म त उहाँहरूले 1 रुपियाँ नदिकन बसिरहेको थियो, यो कुरो ल्याएपछि अहिले दिनको 20 रुपियाँ 40 रुपियाँ कति उठाउनु परिरहेको छ सुँगुरबाट, त्यो पनि आम्दानी नै भयो होइन। बाटो बनायौँ हामीले, 50 फुटको बाटो बनायौँ। शुक्रबार शनिबार त बस्नु सक्नु हुँदैन, त्यहाँको जनताहरूले हामीलाई दिनरात गरेर राखेको छ। त्यो भएकोले यो दुईवटा चिजलाई चाहिँ एकदम तपाईँले पहल गरिदिनु पर्यो। मेरो यसपालिको यो सपिङ कम्प्लेक्सलाई चाहिँ कसरी हुन्छ र त्यो सुँगुर हटालाई कसरी हुन्छ तपाईँले व्यवस्था गरिदिनु।
म बोल्छु छैन। यहाँ माथि वातावरण शाखामा आएर मैले कुरा पनि गरेँ, अहिलेसम्म व्यवस्था भइरहेको छैन। कुनै कुनै सोलर बल्छ, झिपिक झिपिक गर्छ, मान्छेको निन्द्रै डिस्टर्ब हुन्छ। त्यो उसमा अहिले त सिसाको झ्याल भएको हुनाले डिस्टर्ब भइरहेछ। अहिलेसम्म अहिले करिब एक वर्षभन्दा बेसी भइसक्यो सोलर नबलेको, कुनै पनि बल्दैन। यो पनि भयो। अनि अर्को कुरो सरसफाइ सम्बन्धी अलिक अनुगमन गर्नुपर्ने हुन्छ। यहाँ भनौँ अनुगमनै हुँदैन, राति 3 बजे 2:30 बजे आएर सफा गर्छन्, झाडु लाउने काम त्यो अँध्यारोमा राम्ररी सफाइ हुँदैन र लुक मार्गहरूमा गाडीहरू जाँदै जाँदैन। अब भन्नु भने जान्छ भनेर भन्नुहुन्छ, तर गएको छैन कतिवटा बाटाहरूमा। अनि मेयर साहब अब 1 नम्बर वार्ड उठ्दाखेरि त बाँदरकै कुरा गरौँ भन्ने हुन्छ। अब बाँदरको लागि बाँदर नियन्त्रण मेयर साहबलाई पनि अस्ति यो के कार्यक्रममा जाँदाखेरि वातावरण सम्बन्धी कार्यक्रममा जाँदा थाहा भइहाल्छ होला होइन? हजुर, बाँदरले त्यो पुरानो हस्पिटल अगाडि एक दुईजना मैले हेरिरहेको थिएँ, एक दुईजनालाई झम्टिन ओर्न खोजेको, त्यो मेयर साहबले पनि नचलायो भनेको मैले सुनिरहेको थिएँ। त्यसले गर्दा बाँदर आतङ्कलाई नियन्त्रण गर्नलाई केही रकम पनि छुट्याइएको छ। धन्यवाद।
यो बाँदर नियन्त्रण नीति तथा
न कार्यपालिका बैठक शुक्रबार बसिसकेपछिको एउटा पछाडिको घटना, कार्यपालिकामा बैठकमा उपस्थित रहेका व्यक्तिमध्ये उपप्रमुख, 10को अध्यक्ष र मलाई सामाजिक सञ्जालभरि मृत घोषणा गरिएको छ। मेयर साहब, हामी मृत घोषणा भयौँ भने अहिले कार्यपालिकामा कसरी उपस्थित भयौँ? मृत घोषणा गरिरहँदाखेरि, कार्यपालिका सदस्यको मृत घोषणा गरिरहँदाखेरि हाम्रो धरानको बसोबास गर्नेको स्तर उन्नति र परिवारसँग भएको मानवीय सद्भाव एउटा विक्षिप्त भएको छ। त्यो क्षति हामी यस कार्यपालिकाबाट कसरी त्यसलाई प्रतिपूर्ति गर्न सक्छौँ मेयर साहब?
कि कार्यपालिकामा हामीले बोल्नै पाउने होइनौँ कि छैनौँ कि नपाउने हो कि के छ? नीति तथा कार्य योजना बनाइराख्दा, कार्यक्रम बनाइराख्दा, जनताको मुद्दा उठाइराख्दाखेरि हामीले रिप हुनुपर्ने हो के हो मेयर साहब? यो सम्बन्धित व्यक्ति जो जो छन्, हाम्रा कार्यपालिका सदस्यलाई लागेका जुन रिपको आरोप छ त्यो रिपलाई छानबिन गरी सम्बन्धित व्यक्तिलाई नगरपालिकाको लेटर प्याडमा सम्बन्धित निकायलाई पत्रचार गरी चाँडोभन्दा चाँडो कारबाही गरी पाऊँ भन्ने म यो।